बोकेर दिसा पिसाब गराउनु, लुगा फेरिदिनु, नुहाइदिनु, पकाएर खान दिनु, सबै श्रीमान एक्लैले गर्दै ल्याए। 5 वर्ष भइसकेपछि श्रीमतीले रुँदै भनिन्, श्रीमान तपाईँको जिन्दगी खेर नहाल्नुहोस्, अब कोही बिहा गर्नुहोस्, म त यत्तिकै कोजो भएर जहिले मर्छु मर्छु, बच्चो अब 5 वर्षको भएपछि यसो हिँड्ने डुल्ने भइहाल्यो, हजुर बिहा गर्नुहोस्। उहाँले बिहा गर्नुभयो। बिहा त गर्नुभयो, श्रीमतीकै बहिनी पर्ने साली, अनि उनले आएर दिदी भएको नाताले दिसा पिसाब साफ गर्ने, लुगा धोइदिने काम गर्नु भएन, त्यो पनि श्रीमानले नै गर्दै जानु पर्यो। अनि त्यो 5 वर्षको छोरो बढ्दै बढ्दै 18 वर्षको भयो। त्यो छोरो 18 वर्षमा छोराको बिहा गरियो, बुहारी ल्याइयो। बुहारीले पनि सासूको सेवा गर्ने काम गरिनन्, तिनै श्रीमानले सबै काम गरे। त सबै काम त गरे गरे 56 सालमा माझमा ठुलो एउटा नहर, नहर पारिपट्टि उनका दाजुभाइको एउटा घर, त्यो घरमा नवलकिशोर पण्डितजीले तारतमवाणीको कथा लाउनु भएको रहेछ। चैतको महिना श्रीमानले श्रीमतीलाई खानपिन गराएर बाहिर पिँढीमा सुताएर अनि आफ्नी श्रीमती र उनी गहुँ काट्न खेतमा गएछन्। यतापट्टि कथा के गर्नुभएछ नवलकिशोरले त्यो दिन भने, करोडौँ जन्मको महापातक कसैलाई छ भने पनि जसले कृष्ण नामको मन्त्र सुन्छ, कृष्ण मन्त्र जपेपछि करोडौँ महापातक पनि नाश हुन्छ भन्ने एउटा श्लोक सहित जन्मान्तर सहस्रेण तपोज्ञान समाधिभि नारायणम छिन्न पापानम कृष्ण भक्ति प्रजायते कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मे भवते सद्यस्तो महापातक कोटय भन्ने अर्थ गर्नुभएछ। पिँढीमा सुतेकी ती लगभग 21 वर्षकी कुजी, 21 वर्षमा चारवटा हातगोडा नचल्ने कुजीले त्यो शब्द सुनेर अनि हृदय बहुत जलेछ र रुन थाल्नु भएछ। मैले कुन जन्ममा के पाप गरेँ, मेरो यो 21 वर्षसम्म कुँजो भएँ, मेरो सबै सेवा श्रीमानले गर्नुभयो, यहाँसम्म कि महिना महिना दिनमा रजस्वला हुन्छ, त्यो रजस्वलाको रगत पनि मेरा श्रीमानले धोएको छ। अनि जनै फेरेर मलाई कपडा फेरिदिएर रगत पखालिदिने, अनि गएर अर्को कपडा लगाइदिने, यो चाहिँ अब मेरो जीवनमा कति पाप थपियो होला, म अब यो पापबाट कहिले पार हुने होला भनेर त्यो सम्झेर रुनुभएछ। 11 बजे गहुँ काटेर श्रीमान श्रीमती आउँदा ओछिनै भिज्ने गरी रोइराखेकी रहेछन्। अनि सोधेछन्, तिमीलाई के भयो आज, किन दर्दले रोयो भन्दा मलाई अरू केही भएको होइन, ऊ त्यो पारिपरिको कथा मलाई फलामको तातेको झिरले रोपे चाहिँ मेरो मुटुमा रोपियो र त्यही पीडाले म रोइराखेकी छु भनिछन्। के भने तिनीहरूले भनेर रिसाएछन् पहिला। होइन होइन श्रीमान, त्यहाँ के भने भने करोडौँ जन्मको महापातक छ भने पनि कृष्ण मन्त्र लिएर मन्त्र जपेपछि पाप जति सबै सकिन्छ भने सुनेर मलाई भित्र दुःख लाग्यो। मैले 21 वर्ष श्रीमानले मेरो दिशा पिसाब त धुनुभयो धुनुभयो, महिनावारी रगत पनि धुनुभयो, यो अपराधबाट म अब कुन जन्ममा कहाँ गएर कसरी म समाप्त होली, कुन नर्क परुली, मलाई कृष्ण मन्त्र दिलाइदिनुहोस्, नत्र भने मेरो पापबाट म उत्रन सक्दिनँ भन्दै रुँदै गरेपछि भात खाएको छैन, पकाउन कान्छी श्रीमती लागेन। उनी 7 भाइ दाजुभाइ, म दाजुभाइलाई सोध्छु नि त, दाजुभाइले अनुमति दिने हो कि होइनन्, हाम्रो त अहिलेसम्म प्रणामी धर्म लिएकै छैनौँ, म सोध्छु भनेर गएछन् गाउँमा। कसैले भनेछन् त्यो हातगोडा नचल्नेको कुनै विधान मिल्दैन, नुहाई धुवाई पाठ पूजा हुँदैन, हुँदैन दिनु नदेऊ त्यसलाई। कसैले भने सकिँदैन भने, कसैले किन त्यसलाई दिनु पर्यो भने ठाइलो दाजुलाई सोद्धा चाहिँ के भनेछन् ठाइलो दाजु, त्यो डुडी ठुटीलाई के को धर्म हाल्दैन खोला, बगेर मरिछौ र पोलिदेऊला, अनि डुडी ठुटी धर्म गर्ने भनेर दाजुले भनेछन्, ठाइलो दाजुले। अनि त्यो श्रीमानलाई दुखेछ, 21 वर्ष सेवा मैले गरेको, दाजुले गरे होइन, अनि मेरो श्रीमती रहरले 21 पल्ट डल्लो परे होइन 21 वर्ष भने हाल्दै खोलामा बगेर मरिछ भने पोलिदेऊला, कत्रो रिस उठेको छ दाजुलाई, मेरो श्रीमती रहरले कुन्जी भएको हो र कसरी चाहिँ दाजुले यो वचन लगायो भनेर ती रोएछन्। अनि रुँदै रुँदै घरमा आएछन्। श्रीमतीले रोएको देखेर सोधिन्, त्यतिखेर 1 बज्यो अरे। अनि के भयो त श्रीमान किन रोएको भन्दा अरूले यसो यसो भने ठाइलो दाजुले त्यो डुडी ठुटीलाई के को धर्म हाल्दैन खोला, बगेर मर्छौँ पोलिदेऊला, अनि हातगोडा नभई डल्ली डुडी धर्म लिन खोज्छे भएर गाली गरे, मलाई चित्त दुख्यो।
तिमी रहरले खोजी भएकी होइन, मलाई साह्रै चित्त दुखेर रोएको भनेछन्। त्यो सुन्दा श्रीमतीले झन् कति रुनु मन लाग्यो होला, कति रोइनु होला। अनि त्यो रुँदै रुँदै 1:45 भयो अरे। अब के गर्ने भनेछन्, अब त दाजुभाइ भिन्न भएर बस्यो, अंश दिने लिने कुरा सिद्धिया छ, हद्द होला दाजुभाइ मेरा घरमा आउने जाने नगर्लन्, पानी बारम्बार गर्लन्, ठिकै छ, म तिमीलाई आज कृष्ण प्रणामी धर्म दिएरै छोड्छु भनेर नुहाइदिएछन्, लुगा फेरिदिएछन् र पिठोमा बोकेर कथा पण्डालमा पुग्दा 2 बजेछ। 2 बजेपछि कथा गर्न लागेका गुरुजीलाई पख्नुहोस्, एकछिन तपाईँ कथा नगर्नुहोस्, तपाईँको कथाले मेरो श्रीमतीलाई ठुलो चोट परेछ। त्यो चोट परेर यिनी रोएको रोइ गरेर आएर सोद्धा तपाईँले कृष्ण मन्त्र नलिए पाप सकिँदैन, कृष्ण मन्त्र लिनुपर्छ भनिदिनु भएछ। त्यो चोटले गर्दा मेरो श्रीमती विलाप गरेर रोएको देखेर साह्रै चोट पर्यो, मलाई पनि अप्ठ्यारो परेर मैले लिएर आएको, यिनलाई प्रणामी धर्म दिनुहोस्। तपाईँहरू नि हामी त माछा मासु खाँदैछौँ, कसरी जोगाउनुहुन्छ त? 21 वर्ष यिनको सेवा गरेको छु मैले, के जोगाउँदिनँ होला त? मलाई चोट परेर आएको दिनैपर्छ तपाईँले, म जहिले ल्याउला ल्याउला, यिनलाई चाहिँ दिनैपर्छ भनेपछि नवलकिशोर पण्डितजीले कण्ठी बाँधिदिनु भएछ। कण्ठी बाँधिदिनु भएपछि ती श्रीमतीलाई ती खानपिन गराएर घर आएछन्। अनि घरमा आफूले खायो अरे, फेरि वस्तुधन्दा के गर्नुपर्छ गरे। बेलुका श्रीमतीलाई सेवा गर्न फेरि उहीँ जानु पर्यो, दिसा पिसाब गराउनु पर्यो, हातगोडा चल्दैन। अनि 6 दिनसम्म उनले निरन्तर त्यो गर्दै गए। 7 दिनको दिन बिहान गए, साङ्गेको दिनमा पनि सबै प्रकारको सेवा गरेर उनी घरमा आए। अनि श्रीमतीले 7 दिनको दिनमा हेर्नुहोस् है कस्तो मर्म छ, 7 दिनको दिनमा साङ्गेको आरती जुरुक्क उठेर आरती गरिछन् तिनीले। हेर्नुहोस् है, अब राज्यको पुकार कस्तो हुँदो रहेछ, एक सुक्का खर्च गर्नु परेन, जुरुक्क उठेर आरती गरेर हिँडेर घर आइ, हिँडेर अहिले पनि जिउँदैछन् तिनी, अहिले पनि छन्, जिउँदैछन्। 58 सालमा तिनकै जेठाजुका म कथा गर्न पुगेँ। उनी चाहिँ भान्से बोलाएको रहेछ, ढाड चाहिँ यस्तो कुप्रो परेको रहेछ। मलाई बुवा भनिन्, नानी तिमी बुढी भएकी छैनौ, ढाड कुप्रो के भयो भन्दा उनले यो इतिहास सुनाइ नानी। उनले रुँदै सुनाउँदै रुँदै सुनाउँदै गरिन्। त्यो प्रकारको भाव मैले कथामा काहीँ किन गर्छु भन्दा हृदय रोएको पुकार सुन्दो रहेछ नि त प्रभुले। हामी त रुनै सिकेका छैन नि त, भावले रुनै सिकेका छैन, भित्रबाट कपटी भावना निख्रेकै छैन। अनि राज्यलाई त त्यो आर्त पुकारको रोदनै भएको छैन। आर्त पुकारको कथा त पुराणमा आउँछ नि, द्रौपदीले सभाको बिचमा आर्त पुकार गर्दा दुशासनको कब्जाबाट छुटकारा पाउनुभयो, कृष्ण सारी बनिदिनु भयो। हात्तीले हृदयबाट पुकार गर्दा ग्राहको मुखबाट हात्ती फुत्कन पायो। राजकुमार सुधन्वालाई उम्लेको तेलमा चप्लक्क हाल्दा आधा मिनट 1 मिनटभित्र उनले पुकार गरे, तेलै चिसो भयो। त्यो प्रकारको पुकारै छैन र पो हामी कहिल्यै सफलता हुँदैनौँ त। जब हृदय रोएर पुकार गरिँदैन भने सुन्न जरुरत पनि त छैन नि परमात्मालाई। हो त्यो सबै प्राणनाथी रोएको के का लागि भन्दा विश्व मानवका लागि। विश्व मानव यदि प्राणनाथले पुकार गरेर यो चौपाई तयार नगरिदिएको थियो भने विश्वले यो आफ्नो आत्माको मालिक परमधाम र परमात्माको महिमा जान्न पाउँथ्यो र यो सबै श्री प्राणनाथजीले विश्वका लागि आफू अग्रसर भएर रोइदिएको पुकार हो। त्यो पुकारको शब्द अहिले भावुक शब्द देवकी नानीले सुनाउँदै हुनुहुन्थ्यो। यस्ता शब्दहरू भरिएका छन् यो तारतम वाणीमा। यहाँ कथा होइन, राजाबादशाह कथा छैनन्, खगोल भूगोलको वर्णन छैन, यहाँ त केवल यथार्थ आत्मज्ञानको मात्रै आर्त पुकार छ। त्यो आर्त पुकारलाई कसरी सम्झेर ग्लानी हुनुपर्छ भन्ने प्रकारको भाव दर्शाउनु भएको थियो। र हामीहरूले पनि सबै वर्ष जहाँ पनि यसरी सुन्दै सुनाउँदै आइराखेको आज यो 2 वर्षसम्म हामी यसरी जमघट भएर सुनाउन पाइएको पनि थिएन, सुन्न पाइएको पनि थिएन। महामारीको डर थियो त्यतिखेर, खुला दिलले केही गर्न नपाइने अवस्था, तर परमात्माले आज खुलस्त गरिदिनु भएको छ। र यसरी सुरुदेखिको भाव जसले दर्शाउनु भएको छ, यसै गरी आर्थिक विषयमा पनि सबैले यो सुरु गर्दा त यहाँ यो मास्लापट्टि फैजू परिवार हुनुहुन्छ, श्रेष्ठ फैजू परिवार। अनि यो सुरु गर्दा फैजू परिवारले यहाँ कथा सुन्न आउनुभयो एक दिनको कुरा, पहिलो दिनमै ल यहाँ यस्तो संस्था बन्न आँटेछ, 52 बोरा सिमेन्ट चाहिँ हामी दिन्छौँ। यो फैजू परिवारले 52 बोरा सिमेन्ट पहिलो जगमा दान गरेको यहाँ।
यसरी सबैको भाव बढ्दै बढ्दै गएर अनि एकजना वैष्णव हुनुहुन्थ्यो यहाँ नजिकै, तिलक प्रसाद सापकोटा, उहाँ चाहिँ वैष्णव हुनुहुन्थ्यो र यहाँ मेरो बन्धुले मन्दिर बनाउँदैछन् भने 16 बोरा मेरो पनि लेखिहाल्नुहोस् भनेर सापकोटा वैष्णवले पनि 16 बोरा दिनुभएको थियो त्यो बेलामा। यो धर्म उधर्म भनेन मान्छेले भाव बुझ्यो, रामनाथ बाबाको भाव बुझ्यो, ओम कुमारी माताको भाव बुझ्यो। हेर्नुहोस्, तपाईँ हामीले खर्बौँ भए पनि लिएर जाने होइन, मात्र सत्कर्ममा लगाएको अक्षुण्ण हुन्छ। त्यसमा पनि हामीले अक्षय तृतीयाको दिनमा सुरु गरेको र यो भावना सहितको रूपले पितामाताले दिएको हुनाले उहाँहरू त अब कहिल्यै धाम जानुहुन्न, जीवितै हो संसारमा। आत्मा मात्रै मूल मिलावमा उहाँहरूको दुईजनाको पुगिसक्यो, नामको कीर्ति चाहिँ अमरै रह्यो संसारमा। अब यो आश्रम रहन्जेलसम्म र यो पृथ्वी रहन्जेलसम्म रामनाथ बुवाको र ओमकुमारी माताको नाम कसले नलेला, कसका माध्यमबाट यो भयो, यही हो अमर कीर्ति भनेको। यसरी अहिले तपाईँ हामी मेरो यति तेरो यति, म यस्तो गर्छु, म त्यस्तो गर्छु, म दिन्न म दिन्छु, यो हाम्रो अड्कलका कुरा हो। प्रभुले दिए सर्वस्व आउँछ अनि प्रभुले तुरुन्तै हर्न पनि सक्नुहुन्छ। हो, यो प्रकारको भावभित्र पर्छ फेला। जब तपाईँ हामी भावुक बन्छौँ अनि परमात्माले सबै पुरा गरिदिनुहुन्छ। त्यस कारणले कबीरले लेखेका छन्, दाताको प्रभु देते जहाँ तहाँ से आन, कुदाता रोई मरे पक्रे दोनों कान भनेको छ। दातालाई प्रभुले दिइरहन्छ, कुदातालाई मात्रै अप्ठ्यारो पर्छ, रुन्छ। हो, यसरी एउटा मोरङ जिल्लाको एउटा सानो इतिहास छ। मोरङ जिल्लामा एकजना सेठ हुनुहुँदो रहेछ, धेरै पहिला कुरा हो। अनि चन्दा माग्न आयो कोही व्यक्ति पनि पहिला मकान नआऊ है, पहिला अन्त सारा कहाँ कहाँ डुल्नुपर्छ डुलिसक, लास्टमा रसिद दिएर म कहाँ आऊ भन्नुहुँदो रहेछ। अनि सारा डुलिसकेर लास्टमा सेठका घरमा रसिद दिएर आयो, त्यो रसिद ल्याउ त यता भन्नुहुँदो रहेछ। पाना पल्टाउँदै हेर्दै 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 गएर सबभन्दा बढी कसले दिएको छ त्यो उसको डबल चाहिँ आफूले दिनुहुँदो रहेछ। कहिले आफू नदिने, अरूलाई चन्दा माग्न आएकालाई उठाउन जाऊ, सारा उठाऊ, लास्टमा म कहाँ आऊ भन्नुहुँदो रहेछ। अनि लास्टमा रसिद लिएर आएपछि पुरै रसिद पल्टाएर हेर्ने, सबभन्दा बढी कसले दिएको छ त्यसको डबल चाहिँ आफूले दिने गरेको रहेछ। अनि यसो गर्दा उहाँको त धन कति हो कति बढ्दै गएछ। अन्तिममा कहाँको कस्तो धन कहाँ पर्यो के पर्यो, अनि अन्त्यमा उहाँलाई माग्न आउने तिमीहरूले कमाएर राखिदिएछ र रातो दिन मैले डबल दिनु, अब तिमीहरूलाई म रातो दिन डबल दिनेवाला छैन, यतिका वर्ष दिइहाले दान, अब म दान कसैलाई दिँदिनँ भनेपछि उहाँको दान दिने सम्पत्ति घट्दै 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 पहिला जुन लेभलमा थियो त्यही लेभलमा आइपुग्नु भएछ। त्यो उदाहरण बनिदियो। त्यो के भयो, दियो भने प्रभुले दिइरहँदो रहेछ, खैँच्यो भने खिचिरहँदो रहेछ। त्यस कारणले उदार भावले दिएको ठाउँमा खिच्न खोज्नु हुँदैन हामीले। ओहो, हामीले पनि त केही गर्नुपर्छ, हाम्रो हो र जगतै परमात्माको, किनभने हामी पनि परमात्माका, हाम्रो खटन किन, उहाँले खटाएको भए हामी चल्ने त भन्ने भाव आइदियो भने हामीलाई कहिले कमी हुँदैन, केही कुराको कमी नै हुँदैन। किनभने अन्तर्यामीलाई थाहा छ नि त कसरी गर्ने हो कि निमित्त व्यक्ति भइदिन्छ। अनि कसको धन कहाँ लाग्नुपर्ने हो, कसको धन कहाँ लाग्नुपर्ने हो, त्यो पनि ठाउँ हेरेर हुन्छ। हेर्नुहोस्, कोही मसनघाटलाई जग्गा दान गर्छन्, कोही पार्टीहरूको अफिस बनाउन दान गर्छन्, तर कोही यसरी धर्मका लागि दिँदा यहाँ सारा ज्ञान बर्सिरहन्छ। पृथ्वी यही हो, कतै लास जलाइन्छ, कतै झगडा मारपिट हुन्छ, कतै नाना प्रकारको कैद बोक्नुपर्छ या बाणी चर्चा चल्छ। दिएको पनि त ठाउँ राम्रो हुनु पर्यो नि। हो, त्यो राम्रो ठाउँमा दिएको त कसरी कीर्ति रहिरहन्छ त, कसरी यो समाज सेवा भइरहन्छ। अनि जुन भक्तले पनि मेरो पनि केही त्यहाँ लागोस् भनेर दिन कसरी पाइरहन्छ, कसरी टेवा लागेर थपिँदै जान्छ। हो, यही हो सत्कर्ममा गरेको दान कहिले घटी हुँदैन। अनि भइगयो म दिन्न भनेर पनि थोप्रिने होइन, दिएर घट्ने पनि होइन। किनभने एक दियासो नौ फल पाया, दियासो दूर नजाए भनेको छ। 1 रुपियाँ पवित्र कामले 9 रुपियाँ थपिदिन्छ प्रभुले, दिएको खेर जाँदैन। अर्को कुरो के लेखेको छ भने केवल परमात्माका लागि हामीले केही चिज दिन खोज्यौँ भने त्यो कहिल्यै कमी हुँदैन अरे। किन भन्दा हामीले दिएकै होइन नि त, दिनेवाला अर्कै छ, निमित्त पो हामी भइराखेका छ त। फेरि अलि भएकाले अलिकति दियो भने गरिबले दिएन त्यसको होइन, बराबर सबैको श्रद्धा एउटै हुन्छ। लाखौँ रुपियाँ दिने र 5 रुपियाँ दिनेको पनि उद्देश्य एउटै, ठाउँ एउटै हो, लाग्ने ठाउँ एकै ठाउँमा हो। त्यो प्रकारको भाव चाहिँ सबैको परिपक्व हुनुपर्छ। यसै गरी केवल एउटा कवीरले एउटा दोहामा के लेखेको छ भने, कुञ्जर मुखसे आहार गिरे घटेन गजकी आहार, लाखौँ चिटिया ले चले पालनकै परिवार भन्ने एउटा दोहा भन्छन् कवीरले। ठुलो हात्तीलाई एउटा ठुलै मिश्रीको डल्लो राखिदिनुहोस्, समातेर मुखमा झिरिम्म चबाउँछ हात्तीले मिश्रीको ठुलो डल्लो। त चबाउँदाखेरि कुड्का मुखबाट भैँमा झर्छ। अनि कुञ्जर मुखसे आहार गिरे, हात्तीको मुखबाट त्यो आहार भैँमा झऱ्यो नि, घटेन गजकी आहार। एउटा कुड्को भैँमा झर्दा हात्ती भोको भयो त भएन, तर उनले झारेको कुड्को लाखौँ कमिलालाई खान पुग्छ अरे। ठुलाले अलिकति कुड्को झारे हो भने हुन त साना कमिलाले त टन्नै पुग्यो नि धेरैलाई हो। त्यसै गरी हामीले दिएर घट्दो रहेनछ, बरु अरू बढ्दै जाँदो रहेछ। हामीले दिएको झन् अरूलाई सेवा लाग्दो रहेछ। त्यो सेवा अक्षुण्ण सेवा हो। त्यस्तो सेवामा गरेको दान कहिल्यै घट्दैन। यो कुरो पद्मावतीपुरीमा मैले एकपल्ट थाहा पाएको। एकपल्ट परे म 32 सालमा त्यहाँ भण्डाराको काममा नेपालको नेतृत्व गरेर म धेरै सुन्दर साथ लिएर गएको थिएँ 32 सालमा। अनि कसले भनिदियो यी नेपालकै चलन चल्तीवाले सुन्दर साथै भनिदिएछ। अनि गएर मलाई त्यहाँ भण्डारीहरूले भित्र बोलाए। सारा भण्डारा पाकेर तयार भएको छ, ठुला कपडाले छोपेको छ। अनि ल भित्र बसेर आर्त पुकारले राज्यको भोग बोल्नु पर्यो। अनि यो भोग राज्यसँग पुकार गरेर अनि मात्रै सप्लाई गर्नु पर्यो। आधाभन्दा बढी भक्तहरू छन्, अब यो आधाभन्दा बढीलाई पुग्दैन, सिङ्गो समाजलाई कसरी पुर्याउने, पुकार गर्नु पर्यो भने सबैजना हातगोडा धोएर आँखा चिम्लेर पुरै भण्डारालाई भोग बोलियो। त्यहाँ भोग बोलेपछि कपडा नहटाइकन भित्रबाट निकाल्दै बाँड्दै गर्ने निर्देशन भयो त्यहाँ। र त्यो कपडा हटाएको छैन, झिक्दै बाँड्दै गर्दा सम्पूर्णले खाइकन रह्यो। पुकार भनेको त्यस्तो हुँदो रहेछ। अब के गरी पुर्याउने भन्दा परमात्माले दिइरहनु हुँदो रहेछ। त्यहाँ एउटा भयो। अर्को 28 सालको घटना पनि छ। 28 सालमा चाहिँ सुरतमा अहिले 108 श्री जगद्गुरु सूर्यनारायण महाराज जहाँ बस्नुभएको छ त्यही ठाउँको कुरा। सूर्यनारायण महाराजभन्दा पहिला ठाकुरदास महाराज हुनुहुन्थ्यो। ठाकुरदास महाराजभन्दा पहिला मङ्गलदास रिमाल, आसामको रिमाल महाराज हुनुहुन्थ्यो। आसामको रिमाल महाराज त्यहाँ बसेर गादीपति भएर त्यहाँको सेवा गर्नुहुन्थ्यो। यो चैत महिनामा त्यहाँको बाइजी महारानीको एउटा ठुलो पर्व मेला मनाइन्छ मोटा मन्दिरमा। अनि 11 बजे थालभोग लाग्छ। पाकेको चिज सबै थालभोग लगेर मन्दिरमा लगेपछि 4-5वटा गाडी लिएर साथीहरू जम्मै भरभरुक आइसक्यो अरे। टाढै टाढाबाट धेरै गाडी आइपुग्यो। अनि भण्डारीले गएर के भने अरे महाराजजीलाई भने, महाराजजी चामल पनि सिद्धिएको छ, पिठो पनि सिद्धिएको छ, साग पनि सिद्धिएको छ, भएको जम्मै पकाइसकिएको छ, करिब 300 जना जतिलाई भोजन तयार छ, बजारबाट ल्याएर पकाउने बेला छैन, अब सामग्री थोरै छ, 300-400 सुन्दर छ त अरू आइपुगे, अब के गर्नु भने अरे ती भान्सेले, अच्छा ऐसा है तो सारे सामान को कपड़ा से ढाक दो और कहो मंदिर में राजश्यामा जी का धुन लगाने को कहो सब, मैं राज्य से पुकार करता हूँ भन्नुभयो अरे मङ्गलदास महाराजले। अनि कालिम्पोङवाला मङ्गलदास होइन, आसामको रिमाल हुनुहुन्थ्यो। अनि उहाँले 2 घन्टा पुकार गर्नुभयो अरे भित्र राज्यसँग। अनि यता राज नामको चलिराखेको छ। अनि भण्डारी भनेर बोलाउनु भयो अरे, झापाओ कपडाको मत खोलो सबको पहुँच जाएगा भन्नुभयो अरे। राज्यसँग पुकार गरिसक्नु भएछ, छोपेको कपडा नहटाऊ, भित्रबाट झिकेर बाँड, सबलाई पुग्छ। 300 जनालाई बनाएकोले 700 जनाले खाएछन् है। हो, परमात्माले चाह्यो भने के को कमी हुँदो रहेछ र? यो सुरतको घटना 28 सालको भने तपाईँ हामीले जति साउरो गऱ्यो उति साउरिएर बस्छौँ, जति खुला दिल गऱ्यो उति फैलिएर आउँछ, कमी के पनि हुँदैन। किनभने हामीले एउटा गेडो मकै बारीमा रोप्ने हो, तर उसले दिँदा दुईटा घोगा दिन सक्छ। यदि दिएन भने थारै पनि रहन्छ। अनि जग्गासँग मुद्दा गर्नु, मकै फलेन भन्दैमा एक मानु बिउ राखेको ठाउँ एक मुरीसम्म धान फल्न सक्छ, तर एक गेडो नि लागेन भने मुद्दा कोसँग गर्ने त? दिनेवाला त अर्कै हो नि त, हामी त परिश्रम गर्ने मात्रै हो। त्यसै गरी हामीले राम्रो काममा कुनै शुभ कर्म गऱ्यौँ भने त्यो सम्पूर्ण भरिपूर्ण गरिदिने काम त परमात्माको हातको हो नि त, हाम्रो हातको होइन नि। त्यस कारणले हामी समर्पित भइदिँदा कस्तो हुनुपर्छ भन्दा बिरालोको बच्चो जस्तो भनेको छ है। बिरालोको बच्चो जस्तो भक्त भइदिए पुग्छ अरे। यो बढी अर्जीमा लेखेको छ। कसरी बिराला बच्चो भन्नु होला भने बाँदरको बच्चोले आमालाई आफूले समाउँछ। रुखमा माउ फलाल्दा बच्चो हात खुस्केर झऱ्यो भने आमा दोषी छैन, त्यहाँ समाउनेको कमजोरी। बल गरेर समायो भने आमा झम झम फलाल्दा बच्चो आमासँगै टाँसिया टाँसै हुन्छ। हात खोकुलो गरिदियो भने बच्चो झर्छ। त्यो बाँदरको बच्चो झऱ्यो भने आमा दोषी हुन्न, किनभने आमाले समाएको होइन, बच्चाले समाएको खुस्क्यो, आमाले समाएको त खुस्किँदैन। बिराला बच्चो चाहिँ आमाले समाउँछ, आमाले बच्चालाई घाँटीमा टोकेर झुन्डाएर लान्छ। त्यो बिराला बच्चो कति निर्धक्क छ भने मैले बल गर्नु नि पर्दैन, आमाले बोकिया छँदैछ। मैले बल गरे आमाको दाँत घाँटीमा गाडिन सक्छ अनि मलाई दुख्न पनि सक्छ। आमाले जेसुकै गरून् जहाँसुकै लैजाउन लुत्रुक्क परेको बिराला बच्चालाई आमाले जतनसँगले राख्छ नि। हामी त्यस्तै भइदिने अरे, जानो त राजी रखो, जानो त दलगिर या पाकरो हादी बनाइ या बैठ माई तक्सिर, त्यो अर्जी छ नि त हाम्रो। हो त्यसरी पुकार गर्ने बिराला बच्चा जस्तो भएर कसरी, हे परमात्मा तपाईँ मदेखि खुसी हुनुहुन्छ भने मलाई हजुरले स्वीकार गर्नुहोला, या मदेखि तपाईँ दुखी हुनुहुन्छ भने मलाई स्वीकार गर्नु, मेरो जाने ठाउँ कहीँ छैन। फेरि या त मलाई अत्यन्त प्रेम गरेर लिए पनि म हजुरकै हुँ, या त सबभन्दा दोषी तै भन्नुहुन्छ भने नि म कहाँ जाउँ त? दोषी भए पनि तपाईँकै हुँ, तपाईँ खुसी भएर लिए पनि लिनुहोस्, दिल दुखाएर लिनुहोस्, पवित्र गरेर लिए लिनुहोस्, अपराधीसँग लिए पनि म जाने ठाउँ मेरो कोही छैन, सर्वस्व तपाईँ है भन्ने प्रकारको भाव सुन्दर साथमा आइसकेपछि अब हामीले बल गर्नु पर्दैन। शरणागतिको जिम्मेवारी त उहाँले नै लिएको हुन्छ। त्यो प्रकारको भाव जब तपाईँ हामीमा आउन थाल्छ नि सबै काम सफल हुन्छ। र यसरी हाम्रो यहाँ मञ्च सञ्चालक यस आश्रमका सचिव श्री सुन्दरदास श्रेष्ठजीले भर्याङ अलि फैली पारिदिनु होला कि भएर प्रस्ताव राख्नु भएको थियो। भर्याङ पहिले नै फैली थियो, अनि यतापट्टि पछाडिपट्टि गाडी लानलाई अलि अप्ठ्यारो पर्छ कि भनेर बुवाकै सल्लाह अनुसार भर्याङ घटेको मात्रै हो। अहिले यो डन्डी र बाटा कारणले गर्दा गाडीभित्र जानै पाउँदैन, गाडी लाने ठाउँै छैन। अब गाडी लाने ठाउँ नभए भए त मान्छे यहाँ एकजना दुईजना पनि एकैपल्ट ओर्लन ठाउँ छ, एकजना मात्रै भिडभडाका हुन्छ। अलिकति सार्न पाए यहाँ आउने भक्तजहरू सजिलोले ओर्लने उक्लने गर्थे भन्ने प्रस्ताव उहाँले राख्न खोजेको हो। त्यो कुरो स्वयं परमात्मालाई थाहा छ, दिनेवालालाई थाहा छ, उहाँका बन्धुबान्धवलाई थाहा छ, परमात्मालाई थाहा छ भने यो पछाडिपट्टि अनिवार्य गाडी लानु पर्थ्यो, सामान थियो उहाँहरूको, गाडी पहिला जान्थ्यो पनि, अहिले त यहाँबाट गाडी जान बाटोले दिएन, बाटोले नदिएको हुनाले त्यो फैलिन सक्ला, त्यो सबै परमात्माको हातमा होला। उहाँले हाम्रो सुन्दरदास श्रेष्ठजीले त्यो भाव पनि अहिले प्रस्तुत गर्नुभएको थियो। यो सबै कुरो हाम्रो हातमा होइन, सबै हामी पनि परमात्माका, अनि यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको भने जस्तै हो। अनि सबैले गरेरै भएको हो। अनि जसको भावलाई पुरा गरिदिनु हामी सबैको कर्तव्य हो, त्यो अवश्यमै भएरै छोड्छ। आउँ हाम्रो आजको प्रसङ्गमा हामीले 2059 साल जेठको 1 गतेबाट सुरु गरेको हुनाले वर्षी नै जेठ 1 गतेलाई हामीले वार्षिक मान्ने गरेको छ। यो वार्षिक उत्सव 19 वर्ष पुरा गरेर 20औं वर्षमा लागेको पनि आज 7 दिन, सुरुमा 7 दिनको गरेको भने यहाँका साथीहरू नघटाउनुहोस् है, 7 दिन, यसपालि 3 दिन गर्ने कि भनेर मैले प्रस्ताव राखेको थिएँ। होइन होइन, 7 दिन गर्नुपर्छ भन्ने यहाँको भक्तजनहरूको माग भयो। त्यही अनुसारले 2 दिन म बिचमा भइन पनि, र यसरी कथा त खाँचो भएन। र यसरी क्रमशः यहाँ धेरैवटा सेवा चलेको छ। एउटा दिव्य दर्शन च्यानल यहीँबाट अहिले राष्ट्रभरि मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो ढकाल बुवा माताको र उहाँका सपरिवारको कीर्ति मिडियाले पनि विश्व छरेको छ। यो पनि एउटा ठुलो कीर्ति नै हो। र यहाँ पनि वार्षिकको र वित्तको उहाँहरूले छायाङ्कन गर्नुहुन्छ। अनि यो पनि सबैतिर समाजको रूपमा हर व्यक्तिका रूपमा पुग्छ। अनि दर्शकहरू पनि सबै छायाङ्कनको रूपले टेलिभिजनको पर्दामा सबै ठाउँमा पुग्नुहुन्छ। यो पनि एउटा एक प्रकारको धार्मिक एउटा ठुलो प्रकारको कीर्तिकै सुगन्ध फैलिएको हो। र यसरी क्रमशः वाणी चर्चा सिकाउने ठाउँ र केही हेर्नुहोस् तल हाम्रो कमर्सियलको लागि 3वटा सटर पहिलेदेखि नै दिएको हो। अनि यो बाटोको डन्डीको कारणले गर्दा 42,000 महिनाको आउँथ्यो। अनि उहाँहरूको चल्दै चलेन, छोडेर जानुपर्ने भयो। बाबा विधाता बरु घटाइदिन्छौँ बसिदिनुहोस् भन्दा भन्दा अहिले 14,000मा आइपुगेको छ। कहाँको 42,000, अहिले कहाँको 14,000 महिनाको। त्यसरी खुम्चिएर पनि हामीले अलिअलि बत्ती पैसा र पानी किन्न त पैसा हुन्छ भनेर राखेका छौँ। यसको उन्नति छैन। यहीँको जम्मा भएको पहिलाको अलिअलि पैसा जम्मा भएर नौतनधाममा 11 लाख रुपियाँ त हामीले यहीँबाट पठायौँ, प्राणनाथ सेवाको आश्रमबाट। नौतनधामलाई 11 लाख गयो यहाँबाट। अहिले त आम्दानी यहीँ पुग्दैन, यहाँ पुजारीलाई खर्च पुग्दैन, आउने पाहुना पासालाई पुग्दैन। 14,000 महिनाको त पानी किन्न र बत्तीको पैसा तिर्न पनि धौधौ भइराखेको छ भने। तर यो एक प्रकारको सेवा त सबैको लाग्न पाएको छ नि सबै ठाउँमा, त्यो एउटा माध्यम बनेको छ। र यसरी हाम्रो यो वर्ष पनि 2 वर्ष हामीले यहाँ खुला रूपले न वित्त गर्न पायौँ न कुनै वार्षिक गर्न पाइयो। वार्षिक पनि एक दिन सुटुक्क गरेर उम्किनु पर्ने भयो यो कोभिडको डरले। अनि वित्तक पनि त्यसरी पुजारीजीले पाठ गरेर मात्र कार्य मात्रै पुरा गरियो। र यस वर्षदेखि त अब परमात्माको कृपाले वित्तक पनि वार्षिक पनि चल्छ। र यसरी तपाईँ हाम्रो आज 6 दिन पहिलादेखि यो तारतम वाणीको कथा अनि वाणी चर्चादेखि लिएर सिक्ने व्यक्तिहरूले सिकेको भाव प्रस्तुति पनि सबै दिन रह्यो। सुरुका दिनदेखि अहिलेसम्म सिक्नुभएका विद्यार्थीहरूको भावना पनि यहाँ प्रस्तुत भयो र पण्डितजीहरूले पनि कथा गर्नुभयो, कोही आगन्तुकहरूले कथा गर्नुभयो, हामीहरूले पनि सुनाउँदै आयौँ। र आज पूर्णाहुतिको दिन हो। पूर्णाहुति भनेको पूर्ण भनेको सबै, आहुति भनेको हवन, सबै कुरो हवन गर्ने दिन हो आज। सबै कुरो हवन गर्ने दिन।